काल भैरव हेर्नुहोस् है, काल भैरवलाई दर्शन गर्नुहुन्छ। यहाँ कलेजु भवन है, कलेजु भवन यो दसैँको नवमीको दिन मात्रै खुल्छ है। यो अङ्कलको गोलमेरी खाना आइसकेको छ है, गोलमेरी बनाउँदै हुनुहुन्छ उहाँ। यहाँको न्यु रोडको एकदमै फेमस गोलमेरी। Hello guys, welcome to my new vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज आज एकदम इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ है। आज खास हामी जाँदैछौँ असन बजार घुम्नको लागि। र गाइज त्यो टुरिज्म एरिया पनि हो, एकदम बवाल ठाउँ छ है। असनमा एकदम घुम्नको लागि एकदम बवाल बवाल ठाउँ छ। बजार हो, बजारमा अब धेरै प्रकारको सामानहरू पाउँछ। काठमाडौँको मुटु भनेर पनि चिनिन्छ है। र गाइज अब हामी जाँदैछौँ असन बजारतिर। गाइज हामी यही माइक्रोमा जानुपर्ने भयो है अब असनसम्म। गाइज आज सबै गाडीहरू प्याकअप प्याक आउँदाखेरि हामीले लास्टमा आफ्नै बाइक निकालेर अब जाँदैछु है असन बजार घुम्नको लागि। एकदम रमाइलो गराउनेछु गाइज, हजुर पनि हेर्दै गर्नुहोला। गाइज हेर्न सक्नुहुन्छ हामी यहाँ गाइज चोकमा आएर हामी अब निस्किँदैछौँ असन बजारको लागि। अब गाडीमा जान खोजेको, गाडी सबै प्याकअप प्याक भएर गाडीमा बसेन, लास्टमा आफ्नै बाइकमा जाँदैछु। एकदम यहाँबाट 15-20 मिनट लाग्छ असन बजार जानको लागि। गाइज आज बाइकमै जान लाग्यो, जे भने आफ्नो साधन जतिखेर पनि काम लाग्छ क्या गाइज। त्यही भएर अब आज आफ्नै बाइकमा जाँदैछु अनि छिटो पनि हुन्छ क्या आफ्नो बाइकमा गयो भने। गाइज अहिले हामी नक्साल आइसकेका छौँ। नक्सालबाट 10 मिनट लाग्छ है त्यहाँ पुग्नको लागि असन बजार है। गाइज अहिले हामी विशाल बजार आइसकेका छौँ। न्यु रोड शालिग पनि भन्ने गरिन्छ। यहाँबाट 2-3 मिनट लाग्छ है यहाँबाट जानलाई। गाइज हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ यहाँ। फर्स्ट अफ अल आफ्नो बेस्ट फ्रेन्डसँग भेटघाट गर्दैछु है। यहाँ व्यापार गर्दै हुनुहुन्छ। Thank you. यहाँ सामानहरू खतरा खतरा राख्नु भएको छ। कतिमा बेचिरह? 500? 500मा हेर्नुहोस् है, बवाल बवाल आइटमहरू बेच्दै हुनुहुन्छ हाम्रो साथीले। हेर्नुहोस् गाइज हामी आइसकेका छौँ यहाँ असन बजार घुम्न है। यो मखनमा छौँ। अब असन बजार हामी छिर्दैछौँ। बाइक साइक पार्किङ गरिसके चाहिँ अब चाहिँ हामी यसो असनतिर छिर्दैछौँ है। र गाइज हामी अहिले आइसकेका छौँ इन्द्र चौकमा। हेर्न सक्नुहुन्छ यो इन्द्र चौक हो। इन्द्र चौकबाट हामी यो यता असन जाने बाटो हो, यता चाहिँ भेडासिङ जाने है। अब हामी असनतिर छिर्दैछौँ। हेर्न सक्नुहुन्छ कति भिडभाड छ। यो बिहान बिहान तरकारी बजार लाग्छ है। तरकारी बजार 6 बजेदेखि 8 बजेसम्म लाग्छ है यहाँ तरकारी बजार। त्यही भएर हेर्नुहोस् कस्तो भिडभाड छ, एकदम भिडहरू हुन्छ है तरकारी किन्नलाई। पुरै यहाँ काठमाडौँ भन्नाले धेरै यो न्यु रोड एरियाको मान्छेहरू पुरै तरकारी किन्नको लागि यहाँ आउनुहुन्छ है। त्यही भएर बिहान बिहान तरकारी बजार हुन्छ। अनि 8 बजेपछि यसो फेन्सी पसलहरू खुल्छ, जुत्ता पसल सबै पसल खुल्नेछ। एकदमै सस्तोमा पाउँछ नि त यहाँ तरकारी भनेर सबैजना आउँछ क्या यहाँ तरकारी किन्नको लागि। हेर्नुहोस् है भिडभाड तरकारी बजारतिर। गाइस हामी यहाँ तरकारी बजारतिर घुमघाम गर्दैछु है। सस्तोमा तरकारीहरू पाउँछ, आलु तरकारी मध्ये धेरै छ, तरकारी एकदमै सस्तोमा पाउँछ। अनि फेन्सी पसलहरू अहिले बन्द छ है। अहिले अब 10 बजीसम्म मात्रै खुल्ने हो फेन्सी पसल। हेर्नुहोस् है भिडभाड, कति भिडभाड छ असन बजार। बिहान बिहान यस्तो साडीहरू पनि सेलमा राखेका हुन्छ है। यस्तो छ असन बजार। यहाँ यस्तो सामानहरू पाउँदो रहेछ असनमा। अहिले यो बजारमा एकदम मान्छेहरू भिडभाड हुन्छ है बिहान। सबै तरकारी किन्न नै हो, तरकारी किन्नको लागि, फलफुल किन्नको लागि यहाँ चाहिँ बिहान आउनुहुन्छ है।
असन बजारमा। जय गणपति बाबा मोरिया। आँप हेर्न सक्नुहुन्छ यहाँ। यो हो असन बजारको दृश्य। भिडभाड हेर्नुहोस् है। यहाँ हरेक किसिमका सब्जीहरू पाउँछ, फलफुलहरू। यहाँ बिहान जति भिड हुन्छ त्यति दिउँसोतिर पनि भिड हुँदैन यहाँ। एकदम तराईतिर यहाँ सामानहरू बेचिरहेको हुन्छ। हेर्नुहोस् है भिड। घर हेर्नुहोस् है, यहाँ काठै काठले बनाएको, कस्तो मजाको डिजाइन बनाएर त्यो गरेको छ है, घर बनाएको छ। यो पुराना जमानामा बनाएको घरहरू हो यस्तो टाइपको। यहाँ मन्दिर छ एउटा। जय शम्भु, जय गणपति बाबा। यस्तो ठुलो बजार छ। यहाँ ढाका टोपीहरू पाउनु पाउँछ। नेपालीको एउटा सानो भाँडाकुँडा पसलहरू र यस्तो फलाम पसलहरू पनि अहिले खुल्ला छ। यहाँ टमाटर 2 किलो 50मा अरे, 50मा 2 किलो टमाटर पाउँदो रहेछ। हेर्नुहोस्, काउली जम्मा 30 रुपियाँ यार, यति सस्तो सामानहरू छ यार। हाम्रो चाबेलतिर यही काउली 100 रुपियाँ किलो लिन्छ, यहाँ चाहिँ एकदमै 30 रुपियाँ 40 रुपियाँ। आम्मामा कति सस्तो रहेछ यार तरकारी यो ठाउँमा। फर्सी मुन्डाहरू पनि छ। यहाँ हेर्नुहोस्, यो कि जिरा धनियाँ मसलाहरू के के पनि राख्नु भएको रहेछ। यस्तो छ, यस्तो सामानहरू हाम्रो असन बजारमा पाउँदो रहेछ। बिहान बिहान आउँदा यस्तो टाइपको सामानहरू पाउँछ है असन बजारमा। बिहान त एकदमै भिड हुन्छ गाइज। अब यहाँ एउटा मन्दिर पनि छ गणपति बाबाको, त्यहाँ मन्दिर पनि हामी दर्शन गर्न जाँदैछौँ है। यो हेर्नुहोस् है गणपति बाबाको मन्दिर। जय गणपति बाबा। त गाइज यहाँ यता चाहिँ रत्न पार्क निस्किने बाटो हो, यता जमल। अब यहाँ 7वटा जति बाटो छ है। यो ठमेल, यो बाङ्गेमुढा, यो चाहिँ मखन। हामी अहिले मखनबाट आएको, अब चाहिँ हामी फेरि मखनतिरै फर्किँदैछौँ गाइज। र अब यहाँ घुमघाम गरेर अब हामी मखनतिर फर्किँदैछौँ है। त गाइज हामी असन बजार पुरै घुमघाम गरेर आइसकेका छौँ। अब हामी यहाँ साथीले चिया पिउनको लागि छिटो आउनु भनेर कल गरिसकेको रहेछ है दुई तिनचोटि, त्यही भएर हामी छिटोभन्दा छिटो पुग्दैछ है यहाँ। चिया हाम्रो आइसकेको छ, अब चिया पिउँदैछ है हामी। हेर्नुहोस् है यहाँ एउटा चाइनिज सिस्टर उहाँ आफ्नो भिडियो बनाउँदैछ यहाँ। त गाइस हेर्न सक्नुहुन्छ यहाँ कलेजु भवन है, कलेजु भवन यो दसैँको नौमीको दिन मात्रै खुल्छ है यो कलेजु भवन। यो एक वर्षसम्म बन्द हुन्छ, यो वर्षमा एक दिन मात्रै अब पूजा गर्न मिल्छ, नभए अरू बेला सधैँ बन्द हुन्छ। हेर्न सक्नुहुन्छ यो असनको दृश्य यस्तो रहेछ। पहिलाभन्दा एकदमै व्यवस्थित भएको छ क्या। यहाँ चाहिँ के रहेछ भने अब हेर्नु ठाउँ ठाउँमा बस्ने ठाउँ पनि बनाइदिएको छ, यसो मान्छेहरूले आएर बसोस्, एकछिन रेस्ट गर्न पाओस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि पनि यस्तो रहेछ। अब यही नजिकै एउटा बाबा पशुपतिनाथको मन्दिर पनि छ, त्यो पनि हजुरलाई देखाउँदैछु है। गाइज हामी यहाँ बाबा पशुपतिनाथको मन्दिरको गेटमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ है यो बाबा पशुपतिनाथको मन्दिर है। यो मखनमा पर्छ, न्यु रोड एरियाको मखनमा है बाबा पशुपतिनाथको मन्दिर। गाइज अब दर्शन गर्दैछु म।
गाइज, हेर्न सक्नुहुन्छ परिवार यस्तो छ। हामी यो बसन्तपुर एरिया पनि भनिन्छ है यो ठाउँलाई। अब यहाँबाट हामी चाहिँ काल भैरवलाई पनि दर्शन गर्नेछौँ है। अब काल भैरवलाई दर्शन गर्न जाँदैछौँ। काल भैरव हेर्नुहोस्, र शनिबार र मङ्गलबार एकदमै भिड हुन्छ है यो ठाउँमा। हेर्नुहोस् है, यहाँको दृश्य कस्तो दामी रहेछ। हामी काल भैरवलाई दर्शन गर्न जाँदैछौँ। गाइस, यो काल भैरव हेर्नुहोस् है, काल भैरवलाई दर्शन गर्दैछौँ हामी अब। गाइस, हामी हेर्न सक्नुहुन्छ बसन्तपुर एरियामा यस्तो छ राम्रो दृश्य है, यस्तो बवाल छ, यस्तो दामी परिवारहरू हेर्नुहोस् है यहाँको त्यहाँबाट यो हनुमान ढोका एरिया है, हेर्न सक्नुहुन्छ यहाँ सरस्वती माताको मन्दिर पनि रहेछ है। यस्तो रहेछ यहाँ, यो जमानादेखि भएको यो ढोका रोड। गाइस, हामी अब काल भैरवलाई दर्शन गरेर अब यतापट्टि श्वेत भैरव पनि छ, हेर्न सक्नुहुन्छ। श्वेत भैरवलाई पनि दर्शन गरेँ। अब हामी यतातिर जाँदैछौँ। यहाँसम्म हेर्न सक्नुहुन्छ है, कस्तो मजाको ठाउँ रहेछ कि। यो हनुमान ढोका एरिया हो। हेर्नुहोस् है हनुमान ढोकामा यहाँ मेन टुरिस्टहरू आउँदाखेरि, बाहिरको मान्छेहरू आउँदाखेरि यहाँ टिकट लाग्दो रहेछ। तर हामी नेपालीहरू घुम्दाखेरि यहाँ टिकटहरू पर्दैन, किनभने हाम्रो देशमा यहाँको मान्छेहरूलाई टिकट लाग्दैन है। यो पाँचतले दरबारहरू यस्तो रहेछ, मन्दिरहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँ हेर्नुहोस् है, यो कस्तो दामी, कस्तो बवाल रहेछ यार गाइस। यो बसन्तपुर एरियामा हामी अहिले घुमघाम गर्दैछौँ हनुमान ढोका है। त गाइस, हामी घुमघाम गरेर अब यसो गोलमेरी लिएर जानुपर्छ। हाम्रो एलिनालाई एकदमै मनपर्छ, त्यही भएर हामी यहाँबाट गोलमेरी लिन जाँदैछौँ। गाइस, यहाँ हाम्रो अङ्कलको गोलमेरी खान आइसकेको छ है। गोलमेरी बनाउँदै हुनुहुन्छ यहाँको न्यु रोडको एकदमै फेमस गोलमेरी। हामी चाहिँ उहाँको न्यु रोड आएपछि गोलमेरी नखाइ नहुने, एकदम मिठो हुन्छ उहाँको बनाएको गोलमेरी। जब हामी गोलमेरी लिएर फर्किँदैछ है, एकदम यहाँको मिठो हुन्छ गोलमेरी के। यो मखनमा भित्र एकजना अङ्कलले पकाउनुहुन्छ, एकदम मिठो बनाउनुहुन्छ। गाइज, अब हामी यहाँबाट फर्किँदैछौँ चाबेलतिर है। गाइज, अब मैले घुमघाम गरेर आइसकेको छु। यहाँ पसलमा हेर्न सक्नुहुन्छ। हजुरहरूले यो भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु। हस् त अहिलेलाई बाई बाई।